आज भेटिनँ तर अस्ति भेटेँ। हजुर, आज सबैजना एउटा संयमता अपनाएर चाहिँ अदालतले पक्कै पनि राम्रो न्याय दिन्छ भनेर उहाँहरू एउटा पोजिटिभ सोच लिएर पुरिनु भएको छ।
रविजीलाई रिहाई गर्ने कुरा थियो, अब कतिको सम्भव छ यो चाहिँ?
उहाँहरू चित्त बुझ्यो भने उहाँहरूले छोड्नुहोला। पूर्ण आवाज नहुनेको आवाज पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँले न्याय पाउनुहुन्छ र उहाँ छुट्नुहुन्छ।
2 दिन अगाडि भेट्दा के भन्नुभएको थियो, केही कुरा भएको थियो तपाईँ?
उहाँ एकदमै आशावादी हुनुहुन्छ। यसको लागि जनतालाई काम गरेको व्यक्ति हुँ। मैले कहिले पनि मेरो मनसाय अथवा कसैलाई दुःख दिने, त्यस्तो खालको यातना दिने त्यस्तो कहिले पनि होइन। सत्यको जित हुन्छ अनि तपाईँ गलत हुनुहुन्न भने तपाईँले न्याय पाउनुहुन्छ। हामीलाई नेपालको कानुनप्रति विश्वास छ।
हजुरलाई सम्पूर्ण मिडियामा First of all त कङ्ग्रेचुलेसन हजुरलाई,
Thank you. के को?
भिडियो हजुरको मुभी ट्रेन्डिङमा छ नि त, त्यही भएर।
ए, मलाई होइन, दर्शकलाई जसले चाहिँ ट्रेनिङमा पुर्याइदिनु भएको छ, मन पराइदिनु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ भर्खरै चितवनबाट फर्किनु भएको होइन?
हजुर हजुर,
कहिले हिजो जानुभएको थियो?
होइन, अस्ति गएँ, हिजो आएँ, फेरि आज बिहान गएँ, अहिले फर्किरहेको छु। हजुर,
रविजीलाई भेट्नुभयो कि नै?
अहिले आज भेटिनँ तर अस्ति भेटेँ। हजुर,
तपाईँले त्यहाँको माहौल चाहिँ कस्तो भेट्नुभयो, कस्तो पाउनुभयो?
आज सबैजना एउटा संयमता अपनाएर चाहिँ अदालतले पक्कै पनि राम्रो न्याय दिन्छ भनेर उहाँहरू एउटा पोजिटिभ सोच लिएर पुरिनु भएको छ। त्यही नै हो आज चाहिँ।
रिहाईको लागि आज चाहिँ खास रविजीलाई रिहाई गर्ने कुरा थियो, अब कतिको सम्भव छ यो चाहिँ?
अब यो प्रक्रिया पुरा गर्नुपर्ने रहेछ होइन। अब पहिला चाहिँ इन्क्वायरी गर्नुपर्ने छ, सोधपुछ सकिसकेपछि चाहिँ बहस, थुन्सेको बहस हुनेछ। अब अहिले थुन्सेको बहस भइरहेछ। अब उहाँहरू चित्त बुझ्यो भने उहाँहरूले छोड्नुहोला। अब केही फेरि सोधपुछ केही बाँकी रह्यो भने चाहिँ प्रहरीले उहाँहरूसँग टाइम माग्नुहुन्छ होला। अनि अब अदालतले टाइम दिन्छ दिँदैन त्यो त जजकोमा डिपेन्ड गर्ने कुरा हो। जहाँसम्म मलाई लाग्छ उहाँलाई एकदमै राष्ट्रिय हिरो पनि हुनुहुन्छ, सम्पूर्ण आवाज नहुनेको आवाज पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले न्याय पाउनुहुन्छ र उहाँ छुट्नुहुन्छ।
जसरी 2 दिन अगाडि तपाईँ भेटेँ भन्नुभयो होइन, 2 दिन अगाडि भेट्दा के भन्नुभएको थियो, केही कुरा भएको थियो तपाईँ?
जस्तो चितवनको त्यो
उहाँ एकदमै आशावादी हुनुहुन्छ, किनभने उहाँले एउटा भनाइ छ नि, नबिराउनु नडराउनु भनेर। म जहिले पनि देशको लागि र जनतालाई काम गरेको व्यक्ति हुँ। मैले कहिले पनि मेरो मनसाय अथवा कसैलाई दुःख दिने, त्यस्तो खालको यातना दिने त्यस्तो कहिले पनि होइन। मलाई पनि लाग्दैन कि रवि लामिछाने त्यो नेचरको हो भन्ने मलाई पनि लाग्दैन। मैले धेरै वर्षदेखि मेरो साथी हो, अहिले मैले साथीको हैसियतले बोलिरहेको छु है यो। त्यसले गर्दाखेरि उहाँले चाहिँ सबै जति पनि बाहिर आवाज उठाएर उहाँलाई साथ दिनुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई धन्यवाद दिनुभयो। र अनि मैले भने धैर्य गर्नुहोस्, पक्कै पनि सत्यको जित हुन्छ अनि तपाईँ गलत हुनुहुन्न भने तपाईँले न्याय पाउनुहुन्छ। हामीलाई नेपालको कानुनप्रति विश्वास छ। त्यही नै भने
दाइ, जस्तो तपाईँलाई पनि थाहा छ होइन, त्यहाँ अहिले मिडियामा चाहिँ जुन रूपमा भ्रम पनि आएको छ या सत्य के हो, तपाईँले भेटेर आएको भन्नुभयो होइन, त्यहाँ चाहिँ कैदीको रूपमा राखेको छ रवि लामिछानेलाई भन्ने तरिकाले समाचारहरू आएको छ, त्यो सत्य हो दाइ?
मैले सोधेको थिएँ। यो सोद्धाखेरि उहाँले के बताउनु भयो भने मलाई विशेष अर्कै ठाउँमा राख्ने भनेर भन्नुभएको थियो, तर मैले नै भने कि म आम कैदी जसरी बस्नुहुन्छ म पनि त्यसरी नै बस्छु भनेर उहाँले मलाई भन्नुभएको थियो। त्यसैले गर्दा सानो कोठामा उहाँ जहाँ 5-7 जना 8-10 जना चाहिँ थुनामा रहेका जुन कैदी भनिन्छ उहाँहरू बस्नु भएको छ। त्यसै गरेर उहाँ पनि त्यसरी बस्नु भएको छ। अरू स्पेसल अर्को कुनै रुममा बस्नु भएको छैन, संयुक्त रूपमै बस्नु भएको छ।
भित्र जस्तो धेरै शुभचिन्तकहरूको भनाइ छ कि उहाँलाई यातना दिइराखिया होला होइन, मार्ने सम्भावना पनि देखिन्छ, भोलि अरूलाई जस्तै मार्न सक्छन् भन्ने कुराहरू आइरहेछ। त्यस्तो कुनै केही पाउनुभयो के छ उहाँको विचारबाट?
बिल्कुलै छैन, किनभने यातना उहाँलाई पटक्कै दिएको छैन। उहाँलाई मैले यो कुरा सोधेँ पनि, उहाँलाई राम्रोसँग राखिएको छ। अब यो 1-2 दिनमा जुन एउटा चाहिँ सोधपुछ चाहिँ कार्यक्रम सुरु भयो, अब त्यसपछि के भयो त्यो पछि कुरा हो। तर मैले भेट्दाखेरिसम्म चाहिँ उहाँलाई केही यातना दिएको छैन, राम्रोसँग सम्मानसहित राखेको छ। अब जुन रह्यो हामीलाई हामी त्यति नेगेटिभ नसोचौँ, किनभने त्यस्तो अवस्था कहिले पनि आउँदैन कि हामी सबैले चाहेको व्यक्ति, हामी सबैको प्रिय व्यक्ति, हामी सबैको साथी, हामी सबैको दाइ, हाम्रो सबैको भाइलाई राज्यले त्यस्तो अन्याय गर्छ जस्तो मलाई लाग्दैन। त्यो मार्ने भन्ने कुरा त धेरै टाढा कुरा, त्यो त त्यस्तो सोच्नु पनि हुँदैन, नेगेटिभ सोच्नु हुँदैन।
रमेश दाइ, तपाईँको एउटा साथीत्वको हिसाबले त तपाईँ रविजीको समर्थनमा लागिरहनु भएको छ, तर कलाकारहरू, आम कलाकारहरू जो चाहिँ अलिकति रविजी पनि आफै कलाकार भएको हिसाबले पनि होइन, उहाँलाई चाहिँ त्यति खासै सपोर्ट गरेको पाइएन भन्ने तरिकाले पनि पछिल्लो समय समाचारहरू आएको छ। यसले चाहिँ तपाईँ आफ्नो व्यक्तिगत धारणा कसरी प्रस्तुत गर्नुहुन्छ?
पहिलो कुरा त म कलाकार भन्दा पनि साथीको हिसाबले जहाँ जहाँ गाह्रो पर्छ आफ्नो साथी त्यहाँ हुनुपर्छ। म रमेश उप्रेती एज अ कलाकार भन्दा पनि पहिलो साथीको हिसाबले म त्यहाँ गएँ अनि बार बार जान्छु पनि, अनि उहाँको न्यायको लागि प्रे पनि गर्छु, सबैलाई आह्वान पनि गर्छु, त्यो मेरो कर्तव्य हो होइन। गाह्रो साह्रो जब साथीभाइलाई म सबै नेपालीलाई जहाँ जहाँ पर्छ म जान्छु एज अ नेपाली भएको हिसाबले। अब अरू कलाकारको विषयमा अब थुप्रै कलाकारहरू पनि भ्याएसम्म जानुभएको छ। अब उहाँहरू विभिन्न आफ्नो व्यस्तता हुन्छ, सबैले कतिले चाहिँ चिन्ता व्यक्त गर्नुभएको छ। अब सबैको विषयमा त म बोल्न सक्दिनँ, म आफ्नो कुरा गर्न सक्छु।
तैपनि जस्तो अलिकति कलाकारहरू एकजुट भएर चाहिँ रविजीको पक्षमा लड्नुपर्छ भन्ने आवाजहरू आउँदा चाहिँ तपाईँको के छ यो अलिकति कलाकारिताको धारणा चाहिँ?
यस्तो हो, हामी सबै नेपाली नै रोडमा उत्रिएका छौँ, हामी हजारौँ लाखौँ मान्छेले उहाँलाई साथ दिएका छौँ। अब कलाकारहरू पनि आफ्नो आफ्नो क्षेत्रबाट गरिरहनु भएको छ, आफ्नो ठाउँबाट गरिरहनु भएको छ। अब त्यहाँ कति जानुभयो होला, कति जानु भएन होला, अब त्यो त अब कार्यव्यस्तता हुन्छ। अहिले पनि मेरो फिल्म छैन, सुटिङ छैन, मसँग टाइम छ अनि म गएँ। कति सुटिङमा व्यस्त हुनुहुन्छ होला, कति फिल्मको प्रमोसनमा बिजी हुनुहुन्छ होला, अथवा कति आफ्नो स्क्रिप्टमा बिजी हुनुहुन्छ होला, अब घर विभिन्न काम हुनसक्छ। अब म अहिले तर मेरो चाहिँ अब साथी भए हुनाले चाहिँ यो सबैलाई हापेर म गएँ।
जस्तो निकिताजी पनि त्यहीँ हुनुहुन्छ होइन, निकिताजी अनि रविजीको दाई हरिशरणजी पनि त्यहीँ हुनुहुन्छ, उहाँहरूको चाहिँ प्रत्यक्ष प्रतिक्रिया के छ? उहाँहरू त निरन्तर भेटघाट गरिरहनु भएको छ, आज पनि तपाईँले निकिताजीलाई भेटेर आउनु भएको के छ पछिल्लो समय आजको प्रतिक्रिया के पाउनुभयो?
सबैलाई भेटेँ, फ्यामिलीहरू एकदमै पोजिटिभ हुनुहुन्छ। कहिले पनि उहाँले चाहिँ राज्यले म उहाँमाथि चाहिँ अन्याय गर्छ भन्ने पनि छैन। यो चाहिँ कानुनले अथवा न्याय, उहाँले न्याय पाउनुहुन्छ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ। म एभ्री डे जाँदा भेट्छु, सबैलाई भेटेको छु। उहाँहरूले नेगेटिभ सोच्नु भएको छैन। खालि एउटै कुरा हो कि अनुसन्धान चाहिँ निष्पक्ष होस् होइन, यसमा कुनै चलखेल नहोस्। र किनभने उहाँले के गर्नु भएको छैन, त्यसकारण उहाँले आखिर न्याय पाउनुहुन्छ भन्नेकोमा उहाँहरू परिवार विश्वस्त छ।
तपाईँ 3 दिन लगातार जानुभयो, त्यहाँको जनलहर पनि हेर्नुभयो होइन, त्यहाँको जनलहरलाई चाहिँ निहाल्दाखेरि रविजी एउटा पपुलर आर्टिस्टको लेभलमा चाहिँ आफू हुँदो रहेछ भन्ने महसुस भयो कि भएन दाइ? त्यहाँ जति सेलिब्रेटीले पाउने माया त्यहाँ रविजीले पाइराख्नु भएको थियो नि होइन?
यसमा मैले भन्नै पर्दैन, तस्बिर आफै बोलिसक्यो। हर ठाउँमा उहाँलाई एकदमै चाहिँ एउटा जनसागरले, जनलहरले उहाँलाई सम्बोधन गरिसकेका छ। गाउँ गाउँ गली गलीबाट उठिसकेका छ। मैले मेरो करियरमा यति धेरै एउटा पत्रकारलाई यति धेरै मासले सपोर्ट गरेको मैले देखेको थिइनँ। खुसी लाग्यो कि राम्रो काम गऱ्यो भने चाहिँ हर क्षेत्रको मान्छेले चाहिँ स्याबासी र वाह वाह बटुल्न सक्दो रहेछ भन्ने कुराहरू चाहिँ यो उसले प्रमाणित भयो। उहाँ पक्कै पनि म चाहिँ पर्दाको हिरो, उहाँ त रियल हिरो हो नि त, त्यही हो।
त्यो चाहिँ एउटा तपाईँले पनि पाउनुभयो। जस्तो अर्को कुरा, मासमा पनि अहिले पछिल्लो समय ढुङ्गामुढा हुने तरिकाको त्यो चाहिँ परिस्थितिले गर्दा प्रहरीले चाहिँ त्यहाँबाट मास हटाइदिएर अलिकति पर लगेर चाहिँ आन्दोलन गर्ने त्यो वातावरण बनाइदिएको छ। जस्तो रविजी आउने जाने त्यो पत्तो नहुने वातावरण बनाइदिएको छ होइन। तपाईँले चाहिँ त्यहाँ गएर त्यो मासमा बसेर चाहिँ आफ्नो भाषणहरू प्रस्तुत गर्नुभएको भने
मैले गरिनँ, म त्यो गर्दिनँ पनि, किनभने त्यो मेरो काम होइन, होइन। अनि त्यो रविजीलाई जुन भित्री बाटोबाट लगिन्छ त्यो उहाँको सेफ्टीको लागि हो, किनभने अहिले मास उत्तेजित भएको छ, यस्तो बेलामा उहाँलाई जोगाउनुपर्छ। म भए पनि त्यही गर्थेँ र त्यही भन्थेँ, त्यो उहाँकै प्रोटेक्सनको लागि हो, यसलाई गलत बुझ्नु आवश्यकता छैन। र अर्को कुरा सपोर्ट गर्ने हो, तर स्वस्फूर्तले आएका नेपाली दाजुभाइ दिदीबहिनी हो, कसैले फोर्स बाई फोर्सले अथवा कुनै पार्टीगत हिसाबले आउनुभएको होइन। त्यसले गर्दाखेरि यो हिंसा, हत्या, आतङ्क, होहा कोलाहल, ढुङ्गामुढा गर्नु हुँदैन, गर्नु पनि हुँदैन। न्यायको लागि मौन बसेर चाहिँ विरोध गरे पनि त भइ नै हाल्छ नि, त्यही हो।
हजुरले ठ्याक्कै उहाँलाई कहिलेदेखि चिन्नु भएको थियो रविजीलाई? थोरै एउटा भनिदिनुहोस् न।
25 वर्ष भयो होला, 25 वर्ष लगभग।
केही तिता मिठा क्षणहरू छन् उहाँसँग बिताएका थोरै?
धेरै छन्। अब यो त एकदम कहानी बन्छ, फेरि कुनै दिन भनौँला यो बारेमा। अहिले यो अवस्था उहाँ र मेरो मित्रताको कहानी भन्ने अवस्था होइन, अहिले हामी सबै मिलेर प्रार्थना गर्ने अवस्था हो। उहाँ तुरन्त रिहा हुनु पर्यो, त्यही नै हो।
एउटा कुरा याद भयो, जस्तो सम्भवतः कुनै एउटा चलचित्रको अलिकति मजाले उहाँले राम्रोसँग व्याख्या विश्लेषण गर्नुभएको थियो भने सायद तपाईँको मात्र चलचित्र होला होइन, त्यो मित्रताले होइन, उहाँले एउटा राम्रो चलचित्र बनेको हिसाबले पनि ऐश्वर्या एउटा लेभलको चलचित्र थियो, त्यहाँ सबै चिज मिसेको थियो, त्यो कारण पनि रविजीको त्यो बेला सपोर्ट थियो। त्यसपछि रविजीलाई फाटाफुट्टा हामी चलचित्र हेर्न गएको पनि देख्यौँ होइन। त्यो हिसाबले चाहिँ चलचित्रप्रतिको माया चाहिँ कतिको थियो रविजीको, कतिको छ अझै?
अब मेरो त घरमा 24 घन्टा आउने जाने उठबस गर्ने हामी जहिले पनि सँगै नै हुन्थ्यौँ। त्यसले गर्दाखेरि उहाँलाई सिनेमा सम्बन्धी उहाँलाई हर क्षेत्रको नलेज छ। मैले साँच्चै भनेको यो चाहिँ उहाँलाई गीत सङ्गीतको पनि त्यत्तिकै ठुलो नलेज छ, कुनै पनि शब्दहरूको पनि कुनै पनि लिरिक्स उहाँले भुल्नुहुन्न, सिनेमाको पनि स्क्रिप्टको पनि, र हर क्षेत्रको एउटा मल्टी ट्यालेन्टेड व्यक्ति हो उहाँ। त्यसले गर्दाखेरि अहिले उहाँ जस्तो उहाँ सेलिब्रिटी नभए पनि यो कार्यक्रम प्रस्तुत नहुँदाखेरि पनि उहाँलाई सिनेमा क्षेत्रको मान्छेले त्यत्तिकै माया गर्नुहुन्थ्यो, त्यत्तिकै चाहिँ उहाँको चाहिँ उहाँले यस कारण पनि उहाँ नेपाली चलचित्रका चाहिँ कलाकारहरूसँग नजिक हुनुहुन्छ कि जो जो कलाकार अमेरिका जानुहुन्थ्यो, बाल्टिमोर जानुहुन्थ्यो, उहाँले सबैलाई एउटा राम्रो चाहिँ सेवा गर्नुहुन्थ्यो होइन। विभिन्न जस्तो महजोडी महको टिमलाई त उहाँले लगभग 40वटा भन्दा बढी स्टेट घुमाउनु भएको छ प्रोग्राम गरेर, त्यो कसैले पनि गरेको छैन अमेरिकामा, त्यो रविजीले गरे हो। त्यसैले गर्दाखेरि उहाँको सबै राम्रो छ।
अन्तिममा जस्तो रविजीको चाहिँ रिहाईको लागि प्रतीक्षामा रहनुभएका दर्शकहरूलाई सान्त्वनाको रूपमा के भन्नुहुन्छ उहाँहरूलाई, एउटा प्रतिक्रियाको रूपमा पनि तपाईँले त्यहाँ भोगिराखेको, त्यहाँ देखिराखेको एउटा सन्देश यहाँ दिनुहोस् न।
हेर्नुहोस्, म सान्त्वना दिने म कुनै केही होइन, खालि म एउटै भन्छु कि म साथीको हिसाबले, म कलाकारको हिसाबले बोले होइन, म रविको साथीको हिसाबले हामी प्रे गरौँ। रविजी यदि गलतै हुनुहुन्छ भनेदेखि उहाँले चाहिँ सजाय पाउनुपर्छ, यदि गलत हुनुहुन्न भने उहाँले न्याय पाउनुपर्छ र उहाँ चाहिँ राम्रोसँग रिहा हुनु पऱ्यो र सबैले हामीलाई उहाँलाई वार्मली welcome गर्छौँ, काँधमा बोकेर चाहिँ घुमाउँछौँ, किनभने साथी हो। सबैजना नेपाली दाजुभाइ दिदीबहिनीको चाहना पनि यही चाहिँ छ। Thank you, thank you.